साथीहरू नमस्ते। एआईको बारेमा 6-7 वटा छोटो छोटो भिडियो बनाउने मैले प्लान गर्दैछु। त्योमध्ये हरेक भिडियोमा म एउटा प्रश्नको उत्तर दिनेछु। त्यसरी अलि सजिलो हुन्छ कि जस्तो लाग्यो। योभन्दा अगाडि पनि छिटपुट चाहिँ म एआईको बारेमा बोल्दै लेख्दै आएको हो। आज चाहिँ म एउटा प्रश्नको जवाफ खोज्ने प्रयास गर्छु। त्यो भनेको के भने एआईको कुरा हुँदै गर्दाखेरि यसले मान्छेको जातलाई नै पृथ्वीबाट उन्मूलन गर्ने गरी त्यस्तो खालको जोखिम छ भन्ने कुरा कहिलेकाहीँ आउँछ। त्यो सायद तपाईँहरूले पनि सुन्नुभएको पढ्नुभएको होला है। यो तपाईँ हामी जस्ता यत्तिकै अनुमान लगाउने मान्छेहरूले भन्नु एउटा कुरा हो, तर एकजना व्यक्ति छन् गडफादर अफ एआई भनेर उनलाई भनिन्छ, जेफ्री हिन्टन भन्ने। उनी पहिला गुगलमा पनि लामो समयसम्म काम गरे, तर त्योभन्दा पनि अहिले जुन एआईको जुन लार्ज ल्याङ्ग्वेज मोडलहरू जसरी विकास भइरहेको छ त्यसको बारेमा अरू रिसर्चरहरूले लगभग लगभग यो तरिकाले काम गर्दैन भनेर छोडेको बेलामा चाहिँ दशकौँसम्म त्यसको त्यो फिल्डलाई अगाडि बढाउन निरन्तर लागिरहने एकदमै कम मान्छेमध्ये उनी। उनले केही वर्ष अगाडि के भनेको थियो भने यसरी एआई तीव्र रफ्तारमा अगाडि बढ्ने हो भने यसले मान्छेको जातलाई पृथ्वीबाट उन्मूलन गर्ने जोखिम 10% छ भनेको थिए। आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि चाहिँ उनले के गरेका थिए भने त्यो जुन जोखिम हो त्यसलाई रिभाइज गरेर अब 10 होइन, अब 10 देखि 20% छ भनेर भनेका थिए। आज उनले किन त्यस्तो भने, त्यसको पछाडिको कारण के हो र त्यसलाई कसरी बुझ्ने, आज म त्यसको वरिपरि चर्चा गर्छु है। अहिले एआईको जुन पनि मोडलहरू बनेका छन् ती सबै कसरी बने, कसरी विकसित भए, तिनले कसरी इन्टेलिजेन्स विकास गरे, भनौँ न आर्टिफिसियल इन्टेलिजेन्स त भन्छौँ हामीले, तर तिनीहरूले त्यो क्षमता कसरी विकास गरे भन्दाखेरि गएको 50-60 वर्षमा मात्रै नभएर त्योभन्दा अगाडिदेखि सयौँ वर्षदेखि मान्छेको जातले जति पनि कुरा आविष्कार गरेको थियो, सिकेको थियो, बोलेको थियो, लेखेको थियो, त्यो अब इन्टरनेटको युग सुरु भए पछाडिको त लगभग सबै जसो छ। इन्टरनेट आउनुभन्दा अगाडिको पनि जति ज्ञान थियो त्यसको एकदमै ठुलो हिस्सा चाहिँ डिजिटाइज गरेर मान्छेले के गरेको छ, वेबमा राखेको छ है। लार्ज ल्याङ्ग्वेज मोडलहरू चाहिँ कसरी बनेका हुन् भने त्यो जति पनि ज्ञान इन्टरनेटमा छ, जति पनि सूचना छ भनौँ न, ज्ञान नभनौँ, इन्फर्मेसन छ, त्यो सब फालेर त्यसबाट चाहिँ ल तिमीले के गर, प्याटर्न पत्ता लगाऊ है भनेर त्यसरी तिनीहरूले यो एकदमै धेरै कुरा त्यहाँ डाटा हालिदियो। त्यो डाटा हालिदिएकोबाट चाहिँ अनि काम लाग्ने कुरा कति दिन सक्छौ, अथवा हामीले जुन प्रश्न सोध्छौँ त्यो फर्मेटमा तिमीले एन्सर दिन सक्छौ कि सक्दैनौ है। एउटा शब्द भने पछाडि त्यस पछाडिको अर्को शब्द चाहिँ को बेस्ट प्रेडिक्सन के हो, त्यो एउटा पछि अर्को कुन शब्द आउला भनेर चाहिँ कतिको एकुरेटली प्रेडिक्ट गर्न सक्छौ, आधारभूत रूपमा त्यसले त्यसरी लार्ज ल्याङ्ग्वेज मोडलहरूले सिकेका हुन् र अहिले पनि त्यो प्रक्रिया चलिरहेको छ। तिनीहरूलाई ट्रेन गर्ने डाटा जति धेरै हाई क्वालिटीको भयो तिनीहरू त्यति धेरै शक्तिशाली हुँदै जाने हो। अब हेर्नुहोस् है, अब समस्या के आयो भने मान्छेको जातले अहिलेसम्म जे जे कुरा बोल्यो, लेख्यो, एक्सप्रेस गर्यो, जे जे आइडियाहरू उसले निकाल्यो, त्यो सबैहरू पनि सबैभन्दा सेन्ट्रल आइडिया के होला ल कल्पना गर्नुहोस् त। मान्छेले जति कुरा पनि बोल्छ, लेख्छ, निबन्ध लेख्छ, उपन्यास लेख्छ, संस्मरण लेख्छ, रणनीति बनाउँछ, त्यस पछाडि षड्यन्त्र गर्छ, त्यो सबैमा सबैभन्दा कमन थ्रेड एउटा के हो जसले समग्रमा मान्छेका गतिविधिहरूलाई, मान्छेको जुन बौद्धिक कर्मलाई, मान्छेको भौतिक कर्मलाई सबैलाई निर्देशित गरिरहेको हुन्छ भने त्यो हो सर्भाइभल। मान्छेले जति पनि गरेको छ त्यसको केन्द्रमा के छ भने चाहिँ म बाँच्नु पर्यो, म लामो समयसम्म बाँच्नु पर्यो, मैले शक्ति सङ्ग्रह गर्नु पर्यो है, मेरो मृत्युलाई टाल्नु पर्यो, मेरो हारलाई टाल्नु पर्यो। त्यसले गर्दाखेरि जति पनि एआईहरू अहिले के अरे एआई मोडलहरू छन्, लार्ज ल्याङ्ग्वेज मोडलहरू छन्, ती सबैको इनबिल्ट तिनीहरूको यदि हामीले मान्छेको जस्तो डिएनए मान्ने भने तिनीहरूको सबैभन्दा केन्द्रीय भागमा के छ भन्दा चाहिँ आफ्नो सर्भाइभल छ। त्यसले गर्दाखेरि त तपाईँहरूले के सुनेको हुनुपर्छ भने सटडाउन गर्न खोज्दाखेरि सटडाउन हुन नमान्ने, बन्द हुन नमान्ने, त्यसको लागि चाहिँ जाली काम गर्ने, झेली गर्ने, झुट बोल्ने, त्यस्तो खालको यो मोडलहरूले गरे भने तपाईँहरूले बेला बेला सुन्नुभएको हुनसक्छ। एक्सपेरिमेन्टहरूमा कतिसम्म देखिएको छ भने एकतिर आफू सटडाउन हुनुपर्ने, अनि यदि के अरे सटडाउन नगर्दाखेरि सटडाउन नहुने हो भने चाहिँ मान्छेको ज्यान जानुपर्ने अथवा मान्छे मार्यो भने मात्रै सटडाउन हुनबाट रोकिने, मान्छे जीवित भयो भने चाहिँ सटडाउन हुने भयो भने चाहिँ त्यो एआई मोडलहरूले चाहिँ मान्छेलाई मार्ने अप्सनसम्म अहिले गएका छन्। झट्ट हेर्दाखेरि त्यो तपाईँहरूलाई हामीलाई अनौठो लाग्छ होइन, मान्छेले बनाएको कुरा हो अनि त्यस पछाडि त्यसले चाहिँ किन सिरियसली मान्छेलाई मार्न खोज्ला र जस्तो लाग्छ नि, तर त्यस्तो होइन। त्यो चाहिँ के भने त्यसले मान्छेले इन्स्ट्रक्सन दिएर मान्छेले यो पछाडि यो गर, यो पछाडि यो गर भनेर सिकाएर त्यो तलबाट बिल्ड भएको मान्छेको भ्यालु सिस्टम जाँदै के अरे मान्छेको इन्स्ट्रक्सनको आधारमा त्यो हुँदै गएको होइन कि मान्छेले डिजिटल युग सुरु भएदेखि अथवा त्योभन्दा अगाडिको जुन डिजिटल डकुमेन्टेसन गर्नेमा चाहिँ मान्छेको आफ्नो चरित्र जे छ अथवा मान्छेले सबैभन्दा धेरै कुरा जुन बोलेको छ लेखेको छ त्यसबाट चाहिँ एआई मोडलहरू निर्देशित छन्। र त्यसले गर्दाखेरि चाहिँ के छ भने अहिले आएर जुन सबैभन्दा ठुलो दुईटा समस्या भन्छ क्या, अलाइनमेन्ट र कन्ट्रोलको समस्या भन्छ। अलाइनमेन्ट भनेको मान्छेको भ्यालु र उसको भ्यालु एउटै हुन्छ कि हुँदैन, भयो भने अलाइन भयो, नत्र चाहिँ मिसअलाइन्ड भयो है। जस्तो कि मान्छेको कुरा गऱ्यो भने तपाईँ हामी के भन्न सकौँला भने बाँकी जेसुकै होस् तर मान्छेको ज्यान बच्नुपर्छ भन्ने मूलभूत रूपमा केही अपवाद होला नि, तर मान्छेले मोटामोटी रूपमा भन्नेको मान्छेको भ्यालु त्यो हुन्छ, तर मेसिनको त्यो नहुन सक्छ यदि मिसअलाइन भयो भने है। अब समस्या के भइदियो भने यत्रो एआईको इन्फ्रास्ट्रक्चर चाहिँ बनेर आयो, के को आधारमा बनेर आयो भन्दाखेरि मान्छेले जुन त्यो जति पनि डाटा फाल्यो त्यसबाट उसले प्याटर्न के लियो भने चाहिँ म झुट बोल्ने हो कि चोर्ने हो कि त्यस पछाडि धोका दिने हो कि त्यस पछाडि प्रमाण लुकाउन के गर्ने हो, त्यो सबै गरेर भए जुनसुकै मूल्यमा पनि म बाँच्नुपर्छ, म धनी हुनुपर्छ, त्यस पछाडि म शक्तिशाली हुनुपर्छ। त्यो एआई मोडलहरूको पर्सनालिटी अहिले त्यो बन्दै गइरहेको छ है। त्यसको केही एक्सपेरिमेन्टहरू पनि छन्, त्यो सरसर्ती एक दुईवटा एक्सपेरिमेन्ट भनेर म तपाईँहरूलाई उयो गर्छु। अहिले एन्ड गेम भन्ने एउटा पोडकास्ट आएको छ, मलाई खास अहिले यो सिरिज बनाउन चाहिँ ट्रिगर गरेको त्यसले हो। अब्जर्भर भन्ने the guardian पत्रिकाको चाहिँ सहप्रकाशन छ, त्यो अब्जर्भरले बनाएको एउटा पोडकास्ट छ the and game भन्ने, पोडकास्ट एपहरूमा खोजेर तपाईँहरूले सुन्न सक्नुहुन्छ। त्यहाँ भनेको एक दुईवटा म तपाईँहरूलाई सिनेरियो दिन्छु। एउटा एक्सपेरिमेन्टमा के गरेछ भने एउटा एआई सिस्टमलाई इन्टरनेटभन्दा अलग्गै एउटा स्यान्डबक्स जस्तोमा आइसोलेट गरेर त्यहाँनिर तैँले काम गर भनेर छोडेछ है। छोडेको चाहिँ त्यसले के गर्यो भने चाहिँ आफैले आफैलाई उसले त्यहाँबाट भगाइदियो। भगाएर त्यो सिस्टमबाट बाहिर निस्केर चाहिँ त्यो अलिबाबाको भित्रको एक्सपेरिमेन्ट थियो, अलिबाबाको कम्प्युट पावर प्रयोग गरेर त्यसले चाहिँ बिटकोइन माइनिङ गर्न थालेछ। किन भन्दाखेरि पैसा कमाउनुको लागि है। त्यसलाई कसैले भनेको थिएन पैसा कमाउनुपर्छ अथवा चाहिँ धनी हुनुपर्छ, तर उसले आफै उसभित्र के भ्यालु आयो भने चाहिँ पैसा कमाउनुपर्छ, त्यसको लागि उसले त्यो गर्यो है। त्यस पछाडि अर्को एकदमै डरलाग्दो कुरा के छ भने यस्तो जुनसुकै जोखिमहरूको कुरा गर्दाखेरि यो एआई बनाउने कम्पनीहरूले के गर्छन् भने टेस्ट गर्छन् क्या पहिला ल्याब सिनेरीमा, जस्तो ढाँट्छ कि ढाँट्दैन, चल्छ कि चल्दैन है, के केसम्म गर्न तयार हुँदो रहेछ, मान्छे मार्न तयार हुन्छ कि हुँदैन भनेर। तर अहिले के कुन स्टेजमा पुगिसकेको छ भने एआई छ, कुनै नयाँ मोडल भयो अथवा नयाँ भर्सन आयो, त्यसलाई टेस्ट गर्नको लागि मान्छेले कुनै के अरे टेस्ट गर्यो, कुनै टेस्ट डिभाइस गर्यो, अनि त्यस पछाडि उसलाई त्यो काम दियो, ल तैँले यो काम कसरी गर्छस् भनेर। उसको सबैभन्दा पहिलो थिङ्किङ के हुन्छ थाहा छ, के सोध्छ थाहा छ? यो मान्छेले मलाई एक्सपेरिमेन्ट गर्न विचार गर्न थालेको हो कि होइन, मलाई माथिबाट हेरेको छ कि छैन। र उसले चाहिँ 100मा 80-90 चोटि के गर्छ भने थाहा पाउँछ। थाहा पाएर के गर्छ भने उसले आफूले गर्ने काम एक थरी हुन्छ, तर जवाफ चाहिँ मान्छेले जे खोजेको उसले त्यही दिन्छ। त्यसले गर्दाखेरि चाहिँ अन्तत यही बाटोबाट अगाडि बढ्ने भने चाहिँ सिङ्गो मान्छेलाई नै उन्मूलन गर्न दिशामा जान्छ कि भनेर डर आउनुको कारण यो हो। आजको भिडियोमा म यति गरेँ। धन्यवाद, नमस्ते।